ग्रेटर नेपालको नक्सा राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ कार्यालयमा रहन्छ कि रहँदैन, जनताको एकदम चासो छ।
हामी पनि यसबारेमा छलफल गरिरहेका छौँ। त्यस कारणले यसलाई छलफल गरेर यो विषयलाई लिएर कयौँ हामीलाई पनि प्रतिक्रियाहरू आएका छन्, भनिएको छ मान्छेहरूले। अवश्य पनि छिमेकी राष्ट्र भारतले जुन एउटा नक्सा आफ्नो संसदमा राख्यो, त्यसमा चाहिँ हामीलाई आपत्तिजनक कुराहरू छ। हामीले संसदमा पनि यस कुरा उठाएका हौँ। हाम्रो आपत्ति त्यहाँनिर छ। त्यसलाई कूटनीतिक नोट मार्फत सरकारले सच्याउनुपर्छ। मैले संसदबाट पनि परराष्ट्र मन्त्रीको गम्भीर ध्यान आकर्षण गरेको थिएँ। हाम्रा सांसदहरूले पनि भन्नुभएको थियो, सरकारले कूटनैतिक वार्ता मार्फत यसको समाधान गरोस्, यसलाई दीर्घकालीन रूपमा यस्ता किसिमका क्रियाकलापहरू नहुन्। छिमेकी राष्ट्रबाट हाम्रो भौगोलिक अखण्डताका विषयमा, हाम्रो स्वाधीनताका विषयमा, हाम्रो स्वाभिमानका विषयमा हुने कुनै पनि किसिमका गतिविधिहरू, चाहे त्यो संसदमा राखिएको नक्सा होस्, चाहे कुनै चलचित्रले गरेको विभिन्न लापरवाही होस्, चाहे कुनै त्यहाँका मानिसहरूले अन्तर्वार्ताहरूमा गरेका एकदमै आधारहीन, तथ्यहीन, गलत अभिव्यक्तिहरू हुन्, यी सबै कुरालाई सरकारले गम्भीरतापूर्वक लियोस्। हामीले एकदमै यसलाई गम्भीर रूपमा लिएका छौँ। हामी यसलाई सरकारले चाहिँ यसको लागि कूटनीतिक नोटहरू पठाउनु पर्ने हो कि त्यसलाई गम्भीर बनोस् भनेर हामीले सदनमा पनि उठाएका छौँ।